ट्रम्पको पहिलो निर्णय नै दुईटा मात्रै लिङ्ग छ है। अनि अर्को क्यानाडालाई र मेक्सिकोलाई 25% ट्यारिफ लाउने भयो।
ओहो, ट्यारिफको कुरा पनि छ
होइन?
अमेरिकी राष्ट्रपति ट्रम्पले हिजो, ट्रम्प नियुक्त भइसकेपछि, हिजो होइन अस्ति ट्रम्प आइसकेपछि पहिलो उहाँले चाहिँ पहिलो थोक चाहिँ पहिलो नम्बरमै होइन 1 2 3 4 मै उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि लगभग 1000-1500 जनालाई चाहिँ उहाँले चाहिँ छोडिदिनु भएछ, पार्डन दिइदिनु भएछ।
अस्ति
जो साथीहरूले चाहिँ के अरे यो अमेरिकामा चाहिँ अमेरिकी क्यापिटलमा चाहिँ गएर चाहिँ लगभग उहाँहरू के अरे एउटा हुलमुल गरेर जानुभएको थियो, सबैलाई छुट, सबैलाई चाहिँ छुट। अब त्यो ट्रम्प स्टाइल भयो त्यो होइन,
19मा नि त्यही
छुट होइन। अब ट्रम्पले अर्को एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभएछ भन्दाखेरि चाहिँ अमेरिकामा दुईवटा लिङ्ग छ, महिला पुरुष,
दुईटा मात्रै
होइन। अब यो भनौँ न उहाँले गरेको कुराहरूमध्ये अब यो दुई चार थोक त अब यो भनौँ न वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट एक्जिट लिनुभएछ होइन। अब यो पेरिस अकर्ड के के छ, क्लाइमेट चेन्जको पनि फिर्ता होइन। अमेरिकी पोलिसीले हामीलाई कसरी एफेक्ट गर्न सक्छ चाहिँ?
अब यस्तो छ, अब यो कानुनको कुरा गरौँ होइन। सबभन्दा पहिला अब अमेरिकाकै नेतृत्वमा जस्तो लाग्छ मलाई, अमेरिका यिनीहरू पश्चिमा र अमेरिकाकै नेतृत्वमा अब यो लिङ्ग, अब जुन थर्ड जेन्डरको कुरा आयो, सेम सेक्स म्यारेजको कुरा आयो होइन। सेम सेक्स म्यारेजको कुरा गर्दाखेरि नेपाल, ताइवान र अस्ति भर्खर इन्डोर्स गर्यो थाइल्यान्डले।
हामी त धेरै अगाडि छौँ, धेरै अगाडि छौँ।
हामी यिनीहरूले चाहिँ हामीलाई ट्रेनिङ इन्स्टिच्युट बनाइदिए, यिनीहरूले हामीलाई एनजिओको थ्रुबाट हामीलाई ल्याएर हाम्रा भोका नाकेका मान्छेहरूलाई चाहिँ देखाएर उताबाट पैसा उठाएर फेरि उतै गएको छ है। हामी चाहिँ उनीहरूको ट्रेनिङ इन्स्टिच्युट हुँदै गइयो। अब अहिले ट्रम्पले के गर्यो त, ट्रम्पको पहिलो निर्णय नै दुईटा मात्रै लिङ्ग छ है। अनि अर्को क्यानाडालाई र मेक्सिकोलाई 25% ट्यारिफ लाउने भयो।
ओहो, ट्यारिफको कुरा पनि छ
होइन। अब चाइनालाई 60% भनिरहेछ, सी जिनपिङ र उसको कुरा भइरहेछ। हिजो मैले अघि बिहान हेर्दै थिएँ, अनि यो चाहिँ अब मेरो चाहिँ प्रेसिडेन्टसँग कुरा भइरहेछ, त्यो अनुसारले गर्ने भन्ने कुरा छ।
अब बर्थ राइट सिटिजनसिप पनि हटाउने कुरा छ त्यहाँ होइन?
यस, बर्थ राइट होइन, त्यहाँ त 22वटा स्टेटमा त त्यसको विरुद्ध त मुद्दा परिसक्यो त
डेमोक्रेटिक स्टेटहरूमा होइन। ओके, सो यसैबाट दुई तिन थोक मलाई पोइन्टहरू लिनु मन थियो कि होइन। अब सबसे विकसित देश अब होइन,
रुल अफ ल भएको देश,
रुल अफ ल भएको देश अघि हजुरले पनि भन्नुभयो होइन। ओके, सुरुबाट गरौँ न। बर्थ राइट सिटिजनसिप हाम्रोमा पहिला थियो, बिचमा आयो कि के थियो सिटिजनसिपको हिसाब?
होइन, सिटिजनसिप अब अलिकति गरौँ। हाम्रोमा जन्मकै आधारमा चाहिँ हाम्रोमा थिएन, थिएन।
कहिले पनि थिएन।
2046 साल पछाडि आएको होइन। 46 साल पछाडि चाहिँ 46 होइन, यो 46 साल पछाडि पनि जन्मको आधारमा आमाको नामबाट नागरिकता दिने चाहिँ यो 62-63 पछाडि आएको। 46 सालसम्म चाहिँ त्यो थिएन। यो चाहिँ लोकतन्त्रले लिएर आएको एउटा ब्युटी पक्ष भनौँ। कस्तो छ भने अब नेपाली महिला र विदेशी पुरुष बिच बिहा भएको हुन्छ, त्यो बच्चा यहीँ जन्मिन्छ, उसको जीवनकाल सम्पूर्ण उसको भयभरको सबै यहीँ हुन्छ। अब नागरिकता पाउँदैन। नागरिकता नपाएपछि नागरिकको राइट्स के हो भने हामीले युनिभर्सल डिक्लेरेसन राइट्स युडिएचआरमा हामीले सिग्नेचर गरेको छौँ। त्यसले के भन्छ भने नागरिक जन्मेपछि सबभन्दा पहिला उसले नाम पाउनु पर्यो, उसले नेसनालिटी अक्वायर गर्न पाउनु पर्यो, त्यो बेसिक ह्युमन राइट्स हो त्यो।
Birth certificate,
birth certificate, citizenship certificate जे जे राज्यले दिने हो नि, जबसम्म राज्यले उसलाई चाहिँ उसको लिगल रिकग्नाइजेसन भनौँ, लिगल डकुमेन्ट दिँदैन, पासपोर्ट दिँदैन, नागरिकता दिँदैन भनेपछि त्यो मान्छे त मान्छे भएन नि। सन्जय, हाम्रो रिकग्नाइज के हो भने म सुभाष बुढाथोकी, मसँग नागरिकता छ, तिमीसँग नागरिकता छ, तिमीसँग पासपोर्ट छ, त्यही हो नि त हामीले इन्टरनेसनल देखाउने भनेको त है। यो चाहिँ अब पछि हामी जतिको मान्छेहरूले विभिन्न अधिकारकर्मीहरूले चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा हालेर थुप्रै कानुन 2063 सालमा कानुन बनिसक्दाखेरि पनि संविधानले व्यवस्था गर्यो।
होइन? त्यस पछाडि नागरिकता ऐन आयो। त्यस पछाडि पनि अस्ति भर्खरैसम्म पनि एक दुई एक डेढ वर्ष अगाडिसम्म पनि होइन, हाम्रो त नियमावली आएको छैन भनेर अब त्यो प्रतिशतात्मक सोचले ग्रस्त भन्छु कि म, पेट्रिआर्किजम भन्छ नि, अनि नागरिकता नदिने, होइन? सर्वोच्च अदालतले विभिन्न परमादेशहरू जारी गरिसके पछाडि त्यो परमादेशको आधारमा अब अहिले त मैले कतिवटा केस कस्तो गरेको छु भने आमा र बुवा दुईजनै नेपाली नागरिक, बाउले त्यो बच्चालाई कुनै रेस्पोन्सिबिलिटी फुलफिल गर्नु नपर्ने अनि फ्यामिली नेम चाहिँ बाउको राख्नुपर्ने अनि बाउले सही गर्न जानुपर्ने, त्यसो नभएसम्म नागरिकता नपाउने। अब अहिले सुप्रिम कोर्टले के बोलेको छ भने बाउको नाम खाली राखेर पनि नागरिकता दिएको छ।
सो यो नजिर बनायो,
नजिर हामीसँग त्यो खालको नजिर छ, होइन? अनि विदेशी बाउ र नेपाली आमाबाट जन्मेको छोराछोरीले अङ्गीकृत नागरिकता पाउँछ। त्यो नागरिकता ऐनमा त्यो व्यवस्था गरेको छ, होइन? अथवा बाउको पत्ता ठेगाना नलागेको बच्चाहरूले चाहिँ जन्मसिद्ध अधिकार के अरे वंशजको आधारमा नागरिकता पाउँछन्। त्यो खालको कानुनी व्यवस्थाहरू छ। अब अर्को म जोडिहालौँ, हाम्रोमा अहिले यो संहिताले चाहिँ यो मुलुकी फौज देवानी संहिता 2075 ले 74ले ल्याएको राम्रो ब्युटी पक्ष चाहिँ के भने त्यसमा थुप्रै नराम्रो चिजहरू पनि छ, होइन? कतिवटा त्यसलाई एमेन्डमेन्ट गर्दै पनि जानुपर्छ। त्यसमा प्राइभेट इन्टरनेसनल ल भन्ने व्यवस्था छ।
प्राइभेट इन्टरनेसनल ल, ओके,
होइन? त्यो प्राइभेट इन्टरनेसनल लले चाहिँ के गर्छ भने त्यसलाई दुईटा हामीले छुट्याएर हेरौँ, प्राइभेट र इन्टरनेसनल। प्राइभेट इन्टरनेसनल लले चाहिँ व्यक्तिहरूको बिच चाहिँ कुनै डिस्प्युट भयो, जस्तै अमेरिकन नागरिक र नेपाली नागरिक यहाँ बसेर बिजनेस गरेको छ भने कुन देशको कानुन लागू हुने त? अमेरिकाको कानुन लागू हुने कि नेपालको कानुन लागू हुने, होइन? अथवा अमेरिकनले नेपालमा बिहा गर्नु पर्यो भने कुन कानुन लागू हुने त? अथवा बिजनेसमा डिस्प्युट आयो, कुनै कन्ट्र्याक्चुअल इस्युमा डिस्प्युट आयो भने कुन देशको कानुन लागू हुने त? यो व्यवस्था गरेको छ जुन यो प्राइभेट इन्टरनेसनल लले चाहिँ जस्तै नेपालीहरूले विदेशमा गएर बिहा गर्न पायो, विदेशीहरूले यहाँ गएर यहाँ बिहा गर्न पायो। अब हामी सिङ्गापुरमा बिजनेस गरिरहेको छौँ, एउटा नेपाली चाहिँ सिङ्गापुरमा गयो, अर्को चाइनाको मान्छे त्यहाँ गएर बिजनेस गर्यो, कुन देशको कानुन लागू हुने भनेर त्यो लले डिक्लेयर गरेको छ क्या।
सो हाम्रोमा के छ यसलाई अलिकति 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 डिटेलमा भनिदिनु न।
अब अलिक यो लामो छ डिटेलमा त अब तिम्रो यो सबै सकेला, होइन?
ओके,
डिटेलमा भन्दाखेरि जस्तै हामी सबसे धेरै आउने कुराहरू भनेको चाहिँ अब जस्तै प्रपर्टी सम्बन्धी कुरा हुन्छ, होइन?
सबसे धेरै आउने कुराहरू चाहिँ के छ त? एक्ज्याक्टली, होइन? अब एनआरएन म त्यही आउँदै थिएँ, होइन?
अब एनआरएन र अमेरिकन एनआरएनलाई चाहिँ नेपालमा अंश अपुताली आइलाग्यो अरे, अंश आयो अथवा अपुताली, अपुताली भन्ने बुझ्छौ?
अपुताली बुझाइदिनु त, मेरो लिसनर्सलाई पनि बुझाइदिनु त, हामीले बुझ्दैन, बुझ्दैन, अंशसम्म त हामी बुझ्छौँ।
मलाई लाग्यो तिमीहरूको जेनेरेसनले नबुझ्ला जस्तो लाग्यो, यो अलिकति अप्ठ्यारो शब्द छ, होइन? अंश बुझ्छौ, होइन? अंश भनेको नेपाली नागरिकबाट अमेरिकन छोरा, अमेरिकन सिटिजन छोराले चाहिँ उसको बाउबाट आउने प्रपर्टी नेपालमा चाहिँ उसको ऊ अमेरिकन नागरिक हो, तर उसले पायो भने चाहिँ छोरा वा छोरी, होइन, छोराछोरीले भनौँ न, उसको परिवारले चाहिँ त्यो पाउने, त्यसलाई अंश हुन्छ।
छोरा वा छोरी।
त्यो चाहिँ उसले जहिले जहिले पनि नेपाल सरकारको स्वीकृति लिएर चल बनाएर बेचेर लिएर जान पायो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.